Hey guys, welcome back to my channel. So सबैजनालाई first of all good morning है। सो सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु। सो आजको भ्लगिङ चाहिँ हल्का पानी चाहिँ रोकिरहेको छ है, 3-4 दिन कन्टिन्यू पानी परिरहेको छ। सो तपाईँहरूलाई म देखाउने छु आज चाहिँ माथि चाहिँ डिसी दादाको घरमा चाहिँ यहाँ उयो के अरे पहिरो गइरहेको छ भन्दैछ है। सो म तपाईँहरूलाई देखाउन जाँदैछु। सो है किप वाचिङ गाइस, अलिक माथि पुगेर नै देखाउने छु। यहाँ चाहिँ हामी मोरा नाना जाँदैछौँ हो, माथि पहिरो झरेको छ अरे हो माथि डिसी दादाकोमा।
नानाको मुख त धोएको छैन।
अन्त हामीले यहाँ देखाउन गइरहेको छौँ। सो थुप्रैजना भेला हुनु भइरहेको रहेछ हो।
कति बेला चाहिँ गए?
अब डरलाग्दो गएको रहेछ नि त हौ।
तिमीहरू कहाँ सुतेको थियौ? ए धन्न है,
खतरा गएको रहेछ नि त।
कस्तो राम्रो पो परेको थिएछ त हौ।
गर्नु सक्दैन, डिपार्टमेन्टले गर्नुपर्छ।
खतरा गएको रहेछ नि त अन्त। मैले त सानो सोचेको थिएँ। हजुर, घर जानु आँटेको रहेछ नि त नि माथि त।
हजुर।
रोड पनि त पुरा ब्लक भइसकेको छ हो गाइस, हेर्नुहोस्। अब बाटो पुरा ब्लक भइरहेको छ है गाइस। सो म नै हाम्रो वीरेन दालाई है यहाँ केही यसको जानकारी दिन चाहनुहुन्छ कि लु दा केही भनिदिनुहोस् है।
हेलो, गुड मर्निङ। यहाँ हाम्रो डिसी मोतेको घर हो। उसको त्यो वाल चाहिँ पड्केर गएर चाहिँ बाटो नै ब्लक भइरहेको छ हो। अन्त रातिको झनै लगभग करिब 12 बजेको थियो होला, 12 साढे 12मा चाहिँ उहाँको चाहिँ अब वालै माथिबाट घरको सिँढीबाट नै डल्लै झरिरहेको छ र बाटो चाहिँ सबै ब्लक भइरहेको छ र गाडीहरूको आज यातायात पनि एकदम बन्द भइरहेको छ हो। त्यति भन्दै यो मेरो सानो वक्ता चाहिँ यहीँ समाप्त गर्दछु।
thank you तपाईँलाई पनि है। यी गाइस यस्तो भइरहेको छ है, बाटो नै ब्लक भइरहेको छ है, गाडी कताबाट जाने हो। अन्त बिचराहरूको घर नै माथि वाल, ठुलो वाल नै पड्किरहेको रहेछ हो माथि। हेर्नु बाइक मात्रै हिँड्नु सक्ने भइरहेको रहेछ हो। बाइकहरूलाई स्कुटीहरूलाई साह्रो परिरहेको छ हो गाइस, गाडी त पुरै बन्द। वाल पनि ठुलो पड्केछ नि त अन्त। यसलाई चाहिँ है हाम्रो यहाँ दार्जिलिङको सरकारले केही गर्छ कि भन्ने है आशा राख्दैछु। सो सम्पूर्ण दर्शकहरूले है जति सक्दो सेयर गरिदिनुहोस् है। हाम्रो दाले नि
र विशेष गरेर हाम्रो लोवर सिडसका है देवचन्द्र मोतेको घरको अवस्था यस्तो हालत भइरहेको छ यो अविरल वर्षाको कारणले गर्दा र यो घरको यति साह्रो ड्यामेज भइरहेको छ र यसलाई कसरी हुन्छ के हुन्छ आफ्नो हाम्रो डिपार्टमेन्ट होइन, म एउटा एज अ के अरे पञ्चायत समिति मेम्बर मैले सबै जग्गा त पोस्ट गरिसकेको छु फोटोसोटोहरू। अब यसलाई चाहिँ के गर्नुपर्ने र कसो गर्नुपर्ने र हाम्रो जति पनि पार्टीका दाजुभाइहरू छन् है, जोनलकाहरू छन्, समष्टि सभासदहरू हुनुहुन्छन्, अब्जर्भरहरू हुनुहुन्छन्, उहाँहरूलाई पनि एकचोटि म भिजिटको लागि निम्ताउन चाहन्छु र मैले फोन पनि गरिसकेको छु है, भिडियो मार्फत पनि मैले फोन पुऱ्याइसकेको छु र समिति मेम्बर एउटा हाम्रो सबै समितिका दाजुभाइहरूलाई पनि पोस्ट गरिसकेको छु होइन। अब यस विषयमा चाहिँ अब उहाँको घर चाहिँ एकदमै गम्भीरदेखि घर भन्दा पनि अब आज स्याटरडे, भोलि सन्डे, मन्डेदेखि नानीहरूको स्कुल लाग्छ। स्कुल लागेपछि यो रोड खुलेको छैन, रोड एकदम पुरा ब्लकेज छ। यसकारण चाहिँ अब सम्पूर्ण अब पञ्चायत अफिसका पञ्चायत LS2 का दाजुभाइहरूले पनि है, प्रधान म्याडम, ए सर उहाँहरूले पनि झट्टै यहाँ चाहिँ एउटा इन्क्वायरी र हेरिङको लागि चाहिँ झरिदिया जाओस् भनी म मेरो आन्तरिक हृदयबाट उहाँलाई निम्ताउन चाहन्छु। र यति भन्दै यो लोवर सिडसको हालत एकदमै गम्भीर भएको छ। रोड यहाँ मात्रै ब्लक होइन, अरू जग्गा पनि पुरा ड्यामेज भएको छ र।
यो रोड चाहिँ आरआइडिएफमा पास भएको कारणले गर्दाखेरि अरू अन्य कसैले पनि प्रोटेक्सन वालको कुरा गर्दाखेरि आरआइडिएफ वालको कुरा चाहिँ त्यो जुन चाहिँ कन्ट्र्याक्टरले नै गर्ने एउटा सल्लाह दिनुभएको थियो र अहिलेसम्म अब हाम्रो यो आरआइडिएफको कन्ट्र्याक्टर आएर यहाँ बाटो बनाउने काम पनि गरिएको छैन। र अब केही दिनको भित्र यही अविरलको पानीले गर्दा यहाँ मात्रै होइन, अरू जग्गा पनि धेरै ड्यामेज हुने सम्भावना छ र बाटो बाटो सबै जग्गा चर्किएर जाँदैछ। र विशेष गरेर म यो आरआइडिएफ रोडमा रोड पास भएको झन्डै एक वर्ष हुन लाग्यो। बाटो खनन मात्रै गरियो र हामीले कतिबाट कति दुःख तकलिफ पनि पायौँ र आजसम्म यो आरआइडिएफको रोड चाहिँ किन पास नभएको भन्दै म यो लोवर सिडसबाट एउटा पञ्चायत समितिको हैसियतले यो कुरा उठाउँदैछु। र जे जसरी भए पनि यो चाहिँ झट्टै रोड बनिजाओस् भनी म सम्पूर्ण दाजुभाइहरूप्रति अपेक्षा राख्दछु। र विशेष गरेर यहाँ चाहिँ हाम्रो लोवर सिडसको रोडको आरआइडिएफको कन्ट्र्याक्टर चाहिँ झट्टै आएर आफ्नो काम कार्य गर्ने सुरु गर्ने हामी अनुरोध टक्राउँदछु। यदि यसमा भएन त पनि अब कुनै कदम चाल्नु परे पनि हामी तयार छु है भन्दै म यतिमै टुङ्गाउन चाहन्छु। अझै भन्नुपर्ने बाँकी बादमा गरौँला। धन्यवाद।
हुन्छ, thank you दादालाई पनि है। सो हाम्रो बिगड चाहिँ यता भइरहेको छ हो। रोडहरू सबै ब्लक भइरहेको छ है। यहाँ त्यही बाइक छिर्ने मात्रै छ। सो गाडीहरू चाहिँ सबै ब्लक भइरहेको छ, गाडी जानेहरू। अन्त सम्पूर्ण यो चाहिँ हेरचाह गरिदिनु पऱ्यो होइन, हाम्रो यहाँ दार्जिलिङको सरकारहरूले। हाम्रो चाहिँ यहाँ माथि है एकदम दिक्सिताको एकदम डराउना भइरहेको थियो है। सो बाटो पुरा बिगड भइरहेको थियो। सो यहाँ पनि यो यस्तो चर्किरहेको छ, यो बाटो पनि जानेवाला छ, चर्किरहेको छ, रोड नै चर्किरहेको छ। यहाँ पनि पुरा उयो भइरहेको रहेछ हो। बाइकहरू सबै हटाउनेवाला छ यहाँबाट। पुरा यहाँ पनि डेलिकेट भइरहेको छ यो रोड हो, चर्किरहेको छ हो। यहाँ दोकानै जाला जस्तो भइरहेको छ हो। सो तपाईँहरूले देखिहाल्नु भयो होला है। सो माथि माथि त दादाको है घर चाहिँ झन्डैले जानु आँटेको रहेछ है। रातिको यस्तै 12 बजीतिर चाहिँ है उनीहरूको त्यो पहिरो गएको रहेछ है। अन्त उसको जुन चाहिँ घरको दरवाजा जुन चाहिँ छ नि, जुन चाहिँ गेटदेखि नै डल्लै घर गएको रहेछ, तपाईँहरूले देखिहाल्नु भयो है। सो है अन्त वाल अलिक राम्रो भएन होला सायद होइन, त्यही भएर उयो पनि भइहाल्यो, पहिरो पनि गइहाल्यो होला। अन्त हाम्रो सब सम्पूर्ण है दादाहरूले उसमा पनि भनिदिइहाल्नु भएको छ है। यो रोड चाहिँ पास भइसकेको रोड पनि यहाँ बनिएको छैन है, एउटा सानो उयो पनि हल्लिएको छैन, ढुङ्गा पनि है। त्यही भएर है जति सक्दो छिटो बाटो बनाइदियोस् है। हाम्रो त यही घरमुनि पनि है क्र्याक्स भइरहेको छ, उयस चाहिँ रोड पनि क्र्याक्स भइरहेको छ है। जति सक्दो यहाँ हाम्रो दार्जिलिङको सरकारले चाहिँ है हेरिदिनु पऱ्यो है। हाम्रो यो लोवर सिडस हाम्रो मात्रै होइन, सम्पूर्ण जति पनि है जग्गातिर पनि कतिवटा जग्गातिर पनि भइरहेको होला यस्तो है घटना भइरहेको होला, कतिको पहिरो गयो होला, कतिको के भयो होला है। त्यो सबैलाई चाहिँ हेरचाह चाहिँ गरिदिनु पऱ्यो है। अहिलेको यस्तो पानी झरी पानी झरी पानी झरी चाहिँ कन्टिन्यू हुँदैछ है, 3-4 दिन चाहिँ कन्टिन्यू हुँदैछ है। सो दादाहरूले सबैले पनि भनिदिइसक्नु भयो। अन्त त्यही भएर चाहिँ हाम्रो रोड चाहिँ जति सक्दो चाँडैभन्दा चाँडै बनिदियोस् है। पास पनि भइसकेको रहेछ है। दादाहरूको कुरा सुन्दा चाहिँ पास पनि भइसकेको रहेछ है। पास भइसकेको छ भने चाहिँ है यो रोड पनि चाँडैभन्दा चाँडै बनाइदियोस् है। अन्त त्यही भन्न चाहन्छु म चाहिँ, जति सक्दो है मेरो दर्शकवृन्दहरू सबैजना जति सक्दो सेयर गरिदिनुहोस् है। यो भिडियोलाई सेयर गरेर चाहिँ त्यहाँ जनता के अरे जनताले जति सेयर गरिदियो भने अन्त त्यहाँ जुन चाहिँ सरकारको छेउमा पुग्न सक्छ यो भिडियो है, उसले पनि सुन्नुहोस् है। सो आजको भिडियो चाहिँ यहीँ अन्त गर्दैछु है।